म भन्छु, कुनै चोर डाकाले चोरी र डकैतीको विरोध गर्यो भने के गर्ने? मान्छे चोर डाका, अनि उसले विरोध चाहिँ चोरी र डकैतीको गर्यो, पत्याउने? के छोप्न खोजेको? छोप्दा के के देखियो? छोपेको कुरा पनि देखियो, छोप्ने वस्तु नि देखियो, छोपेको उद्देश्य नि देखियो। यो सरकार आउन साथ झ्याप समातेर ट्याप अदालतमा पुर्याइदियो। अदालतले गरेको आदेशलाई फेरि यहाँ विवाद गर्ने। अदालतका ती न्यायाधीश अहिले यो पालामा नियुक्ति भएका हुन्, अहिलेको प्रधानमन्त्रीले नियुक्ति गर्ने हो। अदालतका न्यायाधीश कसरी नियुक्ति हुन्छ? त्यसैले यस प्रकारका कुरा पनि बेइमानी कुरा हो। बडो अप्ठ्यारो भएर मैले बोल्दैछु। यो परमादेश भन्ने शब्दको यत्रो ठुलो बेइज्जत, यत्रो ठुलो धिङ्न्याई, यत्रो ठुलो श्राप, त्यो पनि राष्ट्रिय सभामा प्रत्येक दिन हुने। कस्तो देशमा कस्ता मान्छे हामी सांसद भएछौँ। परमादेश विश्वभरिको शब्द हो, म्यान्डामस, जो सर्वोच्च अदालतले गर्दछ। यो परमादेशबाटै यो सङ्घीय संसदको राष्ट्रिय सभा चल्या। अहिले मैले बोलेको परमादेशकै आधारमा, नत्र त खुत्रुक्क अधिवेशन बोलाउने, 3 दिन ट्याग्राक्क चाहिने चलाउने, थाहै नपाई ढ्याप्प बन्द गरिदिने, नचलाउनु। अनि परमादेशकै कारणबाट प्रतिनिधि सभा बिउतेको, सङ्घीय संसद बनेको, परमादेशकै कारणबाट 83 मत खुवाई खुवाई हाल्न पाएको परमादेशे सांसदहरू, परमादेशबाटै अधिकार र सुविधा ग्वाम ग्वाम लिएर ख्वाम ख्वाम खाइरहेका हामी सांसदहरू, अनि परमादेशलाई श्राप, अनि परमादेशका विरुद्धमा यत्रा कुरा। प्रधानमन्त्री नियुक्ति राष्ट्रपतिले गरे हो। यो प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिले गरेको, राष्ट्रपतिलाई बेइज्जत गराउने सांसदहरू हो कि होइन? सांसदहरू मिलेर राष्ट्रपतिले गरेको कागजको विरुद्धमा परमादेशबाट भयो भनेको छ। लौ हेर्ने त प्रमाण, हेर्ने त नियुक्ति पत्र, राष्ट्रपतिले परमादेशबाट गरे कि धारा 76(5) गरेको नेपालको संविधानको यतिसम्म हेक्का नराख्ने। परमादेशबाटै एमाले नाम गरेको दल खडा भयो, माओवादी दल खडा भयो परमादेशबाट। त्यही दलमा बसेर बुर्लुक बुर्लुक उफ्रिँदै मोज मस्ती गम गर्दै यस्तो काम भइरहेछ। विश्वलाई हँसाउने, पृथ्वीका सारा जुरिस्प्रुडेन्सको खिल्ली उडाउने हामी कुरा गर्दैछौँ। अध्यक्ष महोदय, के यो संसद, यो सङ्घीय संसद सर्वोच्च अदालतको फैसलाको रिभ्यू गर्ने, पुनरावलोकन गर्ने ठाउँ हो? हामीले संविधान त्यस्तै बना हो? संविधानमा त्यही लेखेको छ। अदालतको फैसलाको छलफल जनताले गर्न सक्छन्, विद्रोहीले विद्रोह गर्न सक्छन्। यही संविधानमा सही छाप गरेर शपथ खाएर ज्यान गए संविधान विरुद्ध काम गर्दिन भनेर शपथ खाएर आएका हामी सांसद अदालतको फैसलाको विरुद्धमा संसारको कुनै पनि देशमा संसदमा अदालतको फैसलाको बारे छलफल हुँदैन। जनता भनेको फरक हो, त्यसैले संसदले छलफल गर्न यहाँ मिल्दैन। अध्यक्ष महोदय, यहाँ भइरहेको छ, यो विकृति हो। ओलीजीले संविधान मिच्नको निम्ति, किच्नको निम्ति, फोड्नको निम्ति, लुच्नको निम्ति सिकाइयो, त्यही सिकाए बमोजिम हामीले पनि यहाँ गर्न थालियो। त्यसकारणले हामी शक्ति पृथकीकरणको सिद्धान्त बनायौँ। हामीले संविधान जारी गऱ्यौँ, हामीले ऐन बनायौँ र ट्वाक्कै भन्यौँ, दायाँ बायाँ यसो उसो केही गर्न नपाउने गरी भन्यौँ। कानुनको व्याख्या सर्वोच्च अदालतले गर्छ, संविधानको व्याख्या सर्वोच्च अदालतले गर्छ, त्यसको व्याख्या अन्तिम हुन्छ भन्यौँ। अनि जसलाई हामीले मान्नुपर्छ पनि भन्यौँ। वेस्टमिनिस्टर मोडेलको व्यवस्था यो होइन। वेस्टमिनिस्टर मोडेल लिखित छैन पृथ्वीमा, त्यो त अभ्यास हो, बेलायतमा अभ्यास गरे हो, त्यो पनि अहिले कहाँ पुगिसक्यो, त्यसको परिवर्तन भइसक्यो। चाहे तपाईँ नर्वेमा भन्नुहोस्, जापानमा भन्नुहोस्, डेनमार्कमा भन्नुहोस्, क्यानाडामा भन्नुहोस्, आदि देशहरूमा धेरै लामो समय भइसक्यो, विघटन हुँदैन त्यहाँ संसद। यहीको निरङ्कुश सरकारलाई सनक चढेपछि गर्यो। यो व्यवस्था नमान्ने, यो पनि नमान्ने, अनि संविधानवादको कुरा गर्ने। के हो संविधानवाद भने? संविधानको कुरा, सर्वोच्च अदालतले गरेको फैसलाको कुरा यहाँ हामी दिनदिनै गाली गलौजका नाममा गर्ने, शक्ति पृथकीकरणको रचना गर्ने। के हो शक्ति पृथकीकरण भने? कार्यपालिकाले कानुन बमोजिम काम गर्ने, व्यवस्थापिकाले कानुन बनाइदिने। यदि व्यवस्थापिकाले बनाएको कानुन कार्यपालिकाले गरिदिएको मिलेन भने खबरदार, मिलेन भने ट्याक्क रोकेर सच्याइदिने न्यायपालिकाको। यही हो शक्ति पृथकीकरण। शक्ति पृथकीकरणकै सिद्धान्तमा सर्वोच्च अदालतले फैसला गर्यो। त्यो फैसलाको विरुद्धमा सुगा मैनालाई रटान गरे जस्तो गोपी कृष्णको भन्नु है भनेर दलका नेताले पठाएपछि हामीले त्यस्तै गर्ने, त्यही कुरा बोल्ने, संसदमा उभिएर हामी जस्ता मान्छेले जनतालाई ठाडै भ्रम पार्ने, यो बेइमानी हो। हामीले खाएको तलब भत्ता पच्दैन, अब ढ्यारा लाउन बेर छैन। त्यसकारणले यस्ता कुरा भोलिबाट नहोस् भन्ने मेरो आग्रह छ। सर्वोच्च अदालत भनेको अभिलेख अदालत हो, त्यहाँ बोलेका कुरा रेकर्ड हुन्छ। त्यही हो नजिर भनेको। यसले बनाउने सिद्धान्त हो, यसले गर्ने व्याख्या हो, यसले गर्ने सिद्धान्त र व्याख्या नै नजिर हो। नजिरका दुईटा पाटा हुन्छन्, एउटा सन्दर्भ सामग्री, अर्को चाहिँ सैद्धान्तिक विषय। सैद्धान्तिक विषय विधिशास्त्र जुरिस्प्रुडेन्सले अँगालेको हुन्छ। विश्वभरि यस्तो धेरै फैसला छ अध्यक्ष महोदय, नेपालमा पनि दर्जन दर्जन भन्दा बढी यो फैसला छ। सार्वजनिक पदमा हुनेले, राज्यको ढुकुटीको रकम खानेले संवैधानिक नैतिकता मान्नुपर्छ भनेर सर्वोच्च अदालतले राष्ट्रपतिलाई नि भन्यो, सर्वोच्च अदालतले प्रधानमन्त्रीलाई नि भन्यो, सर्वोच्च अदालतले हामी सांसदलाई पनि भन्यो। राष्ट्रपतिले जहाँ गएर अड्काइदिनु भएको थियो, जहाँ गएर गाँठो पारिदिनु भएको थियो, सर्वोच्च अदालतले त्यही गाँठो फुकाइदिया मात्र हो। यहाँ विजय गच्छेदारका कुरा पनि खुब आयो। विजय गच्छेदार ओलीजीले राम्रोसँग मुद्दा नलाइदिएर फुत्किन सक्ने गरी कुरा ट्याकटुक मिलाएर महन्त ठाकुरसँग मिलाए जस्तै मिलाएर अगतिलो मुद्दा हाल्दैछन्, पक्रेनछन्, दुध भात खुवाएर 1.5 वर्षसम्म नेपालमै घुमाएर राखेछन्, बस बाबु बस घरैमा बस भनेछन्। यो सरकार आउन साथ झ्याप समातेर ट्याप अदालतमा पुर्याइदियो। अदालतले गरेको आदेशलाई फेरि यहाँ विवाद गर्ने। अदालतका ती न्यायाधीश अहिले यो पालामा नियुक्ति भएका हुन्, अहिलेको प्रधानमन्त्रीले नियुक्ति गर्ने हो, अदालतका न्यायाधीश कसरी नियुक्ति हुन्छ? त्यसैले यस प्रकारका कुरा पनि बेइमानी कुरा हो। यो सरकारले अदालतमा बुझायो भनेर रिस उठ्या हो कि छोराको नाउँमा जग्गा भए जस्तै मुद्दै नलाइदिने गरे भए हुन्थ्यो, कि फिस लिएको भनेर लिएको जग्गा लिनेलाई मुद्दै नलाइदिए भए हुन्थ्यो। यस्तो गर्न पर्ने हो। यस प्रकारका कुरा हामी नगरौँ। त्यसैले जग्गै घुस खानेलाई छुट। अब यस प्रकारका संविधान नमान्ने, मिच्ने, पार्टी फोर्ने, लुच्ने संविधानवादको चेक एन्ड ब्यालेन्स भने क्या हो? त्यसकारणले अध्यक्ष महोदय, कसले बोलेको, के बोलेको, बोल्ने अनुहार कस्तो छ, अनुहार के नियतले बोलेको, बोल्नेको लवाई खवाई हेराई कस्तो थियो, उसको राजनीतिक पृष्ठभूमि कस्तो थियो, उसको क्रान्तिकारीप्रति लगाव कस्तो थियो, उसको क्रान्तिमा योगदान कस्तो थियो, के छोप्न खोजेको, छोप्दा के के देखियो, छोपेको कुरा पनि देखियो, छोप्ने वस्तु नि देखियो, छोपेको उद्देश्य नि देखियो, छोपेको त्यो पनि छर्लङ्ग देखियो। त्यसकारणले म भन्छु, कुनै चोर डाकाले चोरी र डकैतीको विरोध गर्यो भने के गर्ने? मान्छे चोर डाका, अनि उसले विरोध चाहिँ चोरी र डकैतीको गर्यो, पत्याउने। यस प्रकारका कुरा हामीसँग छन्। त्यसो भएको हुनाले म यस सम्मानित इजलास के सम्मानित के अरे हाउसमा के भन्न चाहन्छु भने जनताका प्रतिनिधि सार्वभौम, आज अदालतकै कुरा गरिरहेको छु त्यस कारणले त्यता भयो, सार्वभौम बनाउने क्रम जारी छ। घोडा सवारको लगाम डाकुको हातमा, सुन्ने जनता हाँक्ने डाका, यस्तो प्रकार भयो भने के हुन्छ? आवधिक 5 वर्षमा मूल्याङ्कन गर्छन् जनताले, एक आधा मिनट। त्यसैले संविधान 76(5) राखेको हो, यो विकल्प हो। यो विकल्पको संविधान आफैले बनाएर अहिले बाह्र थरी कुरा गर्ने। त्यसकारणले संविधानको यो वैकल्पिक व्यवस्था, संविधानको यो छुट्टै व्यवस्थालाई प्रयोग गरेर अदालतले जुन व्याख्या गर्यो त्यही अनुसार चल्नुपर्छ, हिँड्नुपर्छ, गर्नुपर्छ। राष्ट्रिय सभाले त्यसको मर्यादा राख्नुपर्छ। प्रतिनिधि सभाले के भन्ला उतै सुन्नुला, यहाँ चाहिँ यस प्रकारको कुरा नगरौँ भन्ने मेरो आग्रह छ। धन्यवाद।
संसदीय प्रणालीको संविधान हो र संसदीय प्रणाली भए तापनि भारतको संविधान, भारतको संसदीय प्रणाली र ब्रिटिसको संयुक्त अधिराज्यको संसदीय प्रणालीभन्दा धेरै विषयहरूमा गुणात्मक रूपमा फरक छ। त्यसकारणले नै हामीले पनि भन्ने गरेका छौँ र सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले पनि भनेको छ कि नेपालको लोकतन्त्र, नेपालको संसदीय प्रणाली नेपाली विशेषतामा आधारित, नेपाली आवश्यकतामा आधारित एउटा सुधारिएको परिमार्जित परम्परागत संसदीय प्रणालीमा गुणात्मक रूपमा सुधारिएको नेपाली विशेषतालाई समावेश गरिएको एउटा परिमार्जित संसदीय प्रणाली हो। जति बेला हामी यो कुरालाई हामी सबैले, मलाई लाग्छ सत्ता पक्षदेखि प्रतिपक्षका सम्पूर्ण राजनीतिक कर्मीहरूले राम्रोसँग यसलाई हृदयङ्गम गर्नुपर्दछ। जति बेला हामी यो संविधान बनाइराखेका थियौँ सम्माननीय अध्यक्ष महोदय, हाम्रो अगाडि धेरै चुनौतीहरू थिए, तथापि दुईटा विशेष चुनौतीहरू संविधान सभाको अगाडि थियो। के थियो त्यो दुईटा विषय विशेष चुनौतीको रूपमा? 48 साल पछाडि 12 वर्षमा 13वटा सरकार बनेको थियो यो मुलुकमा। 12 वर्षमा 13वटा प्रधानमन्त्री बनेको थियो, 13वटा चाहिँ सरकार बनेको थियो। यस्तो किसिमको एउटा अस्थिर अनस्टेबल गभर्मेन्ट यो नेपालमा थियो। दोस्रो, त्यही अवधिमा 12 वर्षको अवधिमा 4 चोटि संसदको विघटन भएको थियो र हाम्रो अगाडि चुनौती थियो, संविधान मसौदा समितिको अगाडि, संविधान सभाको अगाडि चुनौती थियो कि मुलुकमा, नेपालमा गभर्मेन्टको स्टेबिलिटी र पार्लियामेन्टको स्टेबिलिटी कसरी सुनिश्चित गर्ने। यो दुईटा कार्डिनल क्वेसन जसलाई अङ्ग्रेजीमा भनिन्छ, दुईटा मौलिक प्रश्न, फन्डामेन्टल क्वेसन संविधान सभाको अगाडि थियो। र त्यस कारणले नै यो दुईटै विषयलाई सम्बोधन गर्नको लागि यो काङ्ग्रेससँग पनि जोडिएको विषय थियो, एमालेसँग पनि जोडिएको विषय थियो, माओवादीसँग पनि जोडिएको विषय थियो, मधेसवादी दलहरूसँग पनि जोडिएको विषय। यो देशमा लोकतन्त्रलाई समर्थन गर्ने, लोकतन्त्र चाहने सारा पोलिटिकल फोर्सेससँग जोडिएको विषय थियो। यो कमन विषय थियो, साझा विषय थियो। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, संविधानमा, संविधानको धारा 100मा, 100को 4 र 5मा जहाँ विश्वासको मत र अविश्वासको प्रस्ताव लिने दिने व्यवस्था गरिएको छ र संविधानको धारा 76को 5मा यो दुई ठाउँमा यो दुईटै चुनौतीलाई नयाँ ढङ्गले सम्बोधन गर्ने गरी नितान्त नयाँ नेपाली ढङ्गले म भन्छु, खास गरेर प्रतिपक्षको साथीलाई मनन गर्न, प्रतिपक्षको ध्यान आकर्षित गर्नको निमित्त म भन्छु, नयाँ ढङ्गले जो दुनियाँमा कहीँ पाउनुहुन्न, नयाँ ढङ्गले सम्बोधन गर्नको लागि यो दुईटा व्यवस्था संविधानमा धारा 100 र धारा 76को 5मा हामीले गरेका छौँ। धारा 100मा सरकार बनिसके पछाडि, चुनावपछि सरकार बनिसके पछाडि 2 वर्ष अविश्वासको प्रस्ताव राख्न नपाउने छ दुनियाँमा कहीँ? 2 वर्षपछि जुन वर्ष अविश्वासको प्रस्ताव पेश हुन्छ, यदि त्यो पास हुन सकेन भने त्यो वर्ष फेरि दोहोऱ्याएर अविश्वासको प्रस्ताव राख्न नपाउने दोस्रो व्यवस्था। र तेस्रो व्यवस्था जो 5मा छ, त्यो भनेको जब अविश्वासको प्रस्ताव पेश हुन थाल्छ त्यति बेला नयाँ प्रधानमन्त्री को त्यो सदस्यको नाम सहित अविश्वासको प्रस्तावमा त्यो चाहिँ त्यो दस्तावेजमा समावेश गर्नुपर्ने। दुनियाँमा कहीँ छ? युके या भारतमा यो व्यवस्था छ? छैन। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, म प्रतिपक्षको साथीहरूलाई, प्रतिपक्षलाई, यो गरिमामय सदनका प्रतिपक्षलाई मात्रै होइन, समग्र रूपमा जो चाहिँ अहिले वितण्डा खडा गरिराख्नु भएको छ, म भन्न चाहन्छु, जनताको बहुदलीय जनवाद नेपाल बाहेक दुनियाँको कुन कम्युनिस्ट पार्टीले अङ्गीकार गरेको छ? दुनियाँमा कहीँ पनि जनताको बहुदलीय जनवादी कार्यक्रम दुनियाँका कुनै पनि देशका कम्युनिस्ट पार्टीले अङ्गीकार गरेको छैन। तैपनि नेपालमा त भएको छ नि, र राम्रै भएको छ। म राम्रै मान्छु। नेपाली काङ्ग्रेसले कुनै कम्युनिस्ट पार्टी डेमोक्रेटिक लाइनमा आउँदा नेपाली काङ्ग्रेसले स्वीकार गर्छ, त्यसलाई राम्रो मान्छ, हामीले राम्रै मानेका छ त्यसलाई, र नेकपा एमाले फाइदै गरेको छ त्यसले। तर दुनियाँमा छैन भने नेपालमा त भयो नि। जननेता मदन भण्डारीले त्यही कुरा त्यति बेला भन्नु हो नि कि कम्युनिस्ट पार्टीको परिमार्जन, कम्युनिस्ट सिद्धान्तको परिमार्जन गर्ने कुरा चीन र रुसको मात्रै ठेक्का हो कि नेपाल जस्तो सानो देशले पनि त्यो गर्न सक्छ भन्ने आँटको आधारमा उहाँले गर्नुभयो। त्यस कारणले तपाईँहरू भोलिदेखि म भन्न चाहन्छु, यो कुरा नउठाउनुहोस् कि परमादेशबाट सरकार आयो, कहीँ दुनियाँमा यस्तो भएन, कहीँ दुनियाँमा भएन, नेपालमा हुन सक्छ र नेपालमा भयो। त्यस कारणले धारा 100 को व्यवस्था यो हामीले गऱ्यौँ। 76(5) हामीले किन राख्यौँ सम्माननीय अध्यक्ष महोदय? 76(5) विशेष व्यवस्था हो। 76(1) ले जुन पार्टीको बहुमत छ सरकार बनाउँछ। 76(2) ले यदि कुनै एउटा पार्टीको बहुमत छैन भने दुई वा दुईभन्दा बढी दलहरूले मिलेर सरकार बनाउँछ। त्यो पनि भएन भने तेस्रो भनेको सामान्य व्यवस्था, त्यो भनेको लार्जेस्ट पार्टीको सरकार हुन्छ जो 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। यो तीनटा सामान्य व्यवस्था हो हाम्रो संविधानको धारा 76 मा। तर 76(5) किन हो भन्दाखेरि त्यो विशेष व्यवस्था हो, त्यो पार्लियामेन्टको सुप्रिमेसी, कन्स्टिट्युसनले नै, हाम्रो देशको संविधानले नै यो 5 भनेको पार्लियामेन्टको सुप्रिमेसीको, पार्लियामेन्ट्री सुप्रिमेसीको सर्वोच्चताको धारा हो भनेर स्थापित गरेको छ, समावेश गरेको छ। त्यो कति बेला भन्दाखेरि त्यो किन के को लागि मैले भनिहालेँ, 12 वर्षमा 4 चोटि संविधान के अरे पार्लियामेन्टको विघटन भएको थियो। कुनै पनि सन्की प्रधानमन्त्री आउने, आफ्नो पार्टीभित्रको सङ्कट क्राइसिसलाई म्यानेज गर्न नसक्ने, आफ्नो साथीहरूलाई म्यानेज गर्न नसक्ने, आफ्नो दललाई म्यानेज गर्न नसक्ने र बलिको बक्रा एस्केप गोट चाहिँ पार्लियामेन्टले बनाउने। पार्लियामेन्टसँग झगडा भएको थियो तत्कालीन प्रधानमन्त्री केपी ओलीको झगडा पार्लियामेन्टसँग झगडा थियो कि केपी ओलीसँग कि प्रचण्डसँग झगडा थियो? दलभित्र झगडा थियो, माधव नेपालसँग झगडा थियो, पार्लियामेन्टसँग झगडा थिएन। किन पार्लियामेन्ट किन बलिको बोका बन्यो? मेरो क्रस क्वेसन र नेपाली काङ्ग्रेस क्वेसन त्यो गलत भएको छ। त्यो सन्की कुनै पनि देशको प्रधानमन्त्रीले फेरि फेरि यो गर्न नसकोस्, हाम्रो देशमा 4 चोटि भयो भन्ने कुराले मनन गरेर 76(5) राखिएको यो विशेष व्यवस्था, यो सामान्य व्यवस्था होइन। असामान्य व्यवस्था भने पनि हुन्छ, यसलाई विशिष्ट व्यवस्था भने पनि हुन्छ। त्यस कारणले यो व्यवस्था 76 को सन्दर्भमा 3बाट 76(3 मा तत्कालीन प्रधानमन्त्री केपी ओली हुँदाखेरि 3बाट 5मा जसरी उहाँ जानुभयो, 4लाई छलेर, 4लाई एस्केप गरेर मार्ग प्रशस्त गरे। मार्ग प्रशस्त भन्ने शब्दलाई संविधानले चिनेको छैन, पोलिटिक्सले चिनेको होला, पोलिटिक्समा त्यो शब्दावली प्रयोग हुन्छ होला, तर हाम्रो संविधानले मार्ग प्रशस्त भन्ने शब्दावलीले चिनेको छैन। त्यसैले भन्यो कि 3बाट 5मा जसरी केपी ओली जानुभयो त्यो बेठिक थियो, संवैधानिक थिएन, सम्मानित सर्वोच्च अदालतले भन्यो। नम्बर 1। नम्बर 2, राष्ट्रपतिले गरेको निर्णयमा जुडिसियल रिभ्यू हुन्छ कि हुँदैन, न्यायिक निरूपण हुन्छ कि हुँदैन भन्ने सवाल थियो। राष्ट्रपति र प्रधानमन्त्री तर्फका वकिलहरूले भने सम्मानित सर्वोच्च अदालतमा हुँदैन, हुनु हुँदैन। तर अदालतले भन्यो राष्ट्रपति प्रधानमन्त्री कोही पनि यो मुलुकमा संविधानभन्दा माथि छैन, राजा कोही पनि छैन यो देशमा। त्यसकारण जुडिसियल रिभ्यू हुन्छ, न्यायिक निरूपण हुन्छ। जुडिसियल निरूपणको एम्बिटीभित्र, पर्भ्यूभित्र आउँछ राष्ट्रपति पनि। सर्वोच्च अदालतले भन्यो डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्यो, डेमोक्रेसीलाई बलियो गर्यो। र तेस्रो कुरा सर्वोच्च अदालतले के भन्यो कि 3 देखि 5 सम्म जुन कन्स्टिट्युसनल बाटोबाट जानुपर्ने त्यो नगएर राष्ट्रपति र प्रधानमन्त्री दुईजना म्यानिपुलेसन, होल प्रोसेसलाई म्यानिपुलेसन गरेको हुनाले कन्स्टिट्युसनल फ्रड, संवैधानिक ठगी, कन्स्टिट्युसनल फ्रड भएको हुनाले 149 को नम्बर त्यहाँ जाँदा जाँदै पनि शेरबहादुर देउवालाई, माननीय शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरिएन। त्यसकारण गर्नुहोस् र 5 को मुताबिक 30 दिनभित्र विश्वासको मत लिने। परमादेशको अवस्था त अगाडि बढ्यो। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रपतिले नियुक्त गर्नुभयो, नियुक्त राष्ट्रपतिले गर्नुभयो र श्रावण 3 गते जनादेश लिइसकेपछि परमादेशबाट सरकार कसरी भयो? श्रावण 3 गते विश्वासको मत लिन नसकेपछि तपाईँहरूले त्यो भन्न सक्नुहुन्थ्यो, तर श्रावण 3 गते विश्वासको मत लिइसकेपछि 165 को जनादेश प्राप्त गरिसकेपछि तपाईँहरूको त्यो हिजोको जनादेश खण्डित भएको छ। त्यसकारणले अब यो अनावश्यक ढङ्गले यस्ता बहसहरू जारी नगरौँ। कुण्ठाबाट माथि उठ्नुहोस्, पीडाबाट माथि उठ्नुहोस्, पूर्वाग्रहबाट माथि उठ्नुहोस् र अज्ञानताबाट माथि उठ्नुहोस् र नेपालको संविधानलाई पढ्नुहोस् र नयाँ एउटा वातावरण, नयाँ प्रतिपक्ष र सत्ता पक्षको बिचमा नयाँ एउटा कन्स्ट्रक्टिभ रिलेसन, नेपाली काङ्ग्रेसले हिजो जस्तो एउटा रचनात्मक भूमिका खेल्यो, तपाईँहरूबाट रचनात्मक